हामी जाने बाटो चाहिँ यो, हामी भने चाहिँ म मात्र। ल यस्तो लगाइदिउँ गइदिउँ। अनि हुन चाहिँ के केहरू छन् होइन, म जानलाई चाहिँ फेल्डबेर्ग भयो, अनि स्लुक्से पनि छ, के के छ, 11 किलोमिटर रहेछ। म जाने चाहिँ ठ्याक्कै यही फेल्डबेर्ग। भ्यायो भने अरू पनि हेर्दै जाउँ, अहिलेलाई चाहिँ जाउँ। यहाँ चाहिँ साइक्लिङको रुट पनि छ, मान्छेहरू साइक्लिङ पनि गर्न मिल्छ अरे। म पनि साइकल ल्याउनु पर्ने, तर अहिले यो 9 युरो टिकटले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ साइकल ल्याउनलाई, त्यही भएर मान्छे मात्र आयो। यहाँबाट अलिकति माथिसम्म बस नि जान्थ्यो है, तर मैले चाहिँ मिस्टेक गरेँ कि अब बसमा के जाने हिँडेर जाउँ भनेर गरेको, बाटो चाहिँ यस्तो रहेछ कि फेरि रोडवाला। अब रोडवाला बाटोमा हिँड्न झ्याउ हुन्छ कि यस्तो। खासमा अहिले म चाहिँ कहाँ हो भनेदेखि स्वार्ट्सवाल्ड भन्छ होइन, यो चाहिँ ब्ल्याक फरेस्ट भयो। जुन ब्ल्याक फरेस्ट केक छ नि, यहीँबाट ओरिजिनेट भयो कि के भयो भन्दै थियो कि मैले सुनेँ होइन। अनि लिटरली यो चाहिँ ब्ल्याक फरेस्ट भनेर पुरै ब्ल्याक चाहिँ छैन होइन, it's like dark green टाइपको हुन्छ। तर के भएको थियो अरे भनेदेखि चाहिँ अब जमानामा रोमन एम्पायरहरूले चाहिँ त्यो टाइमको बेलामा चाहिँ के भयो, रोमनहरूले होइन यो ठाउँमा पुरै त्यो जङ्गलमा लाइटहरू नछिने अनि त्यसपछि एकदम डर लाग्दो देखिने भएर ब्ल्याक फरेस्ट नाम दिएको थियो अरे। तर अहिले चाहिँ डिफोरेस्टेसन के के भएर एकदम कम छ भन्ने सुनेको थिएँ मैले। अनि पहिला चाहिँ यो ठाउँमा चाहिँ ओरहरू के के को ओरहरू पाइन्थ्यो अरे। अनि प्लस यही ठाउँबाट ऊ पनि ओरिजिनेट भयो, जुन हामीले कुकु क्लक देख्छ नि, कक्को कि कुकु क्लक, त्यो क्लकबाट चरा निस्किन्छ गर्दै, अनि भित्र चाहिँ यो चाहिँ यहीँबाट ओरिजिन भयो। अनि यहाँ चाहिँ त्यसको म्युजियम पनि छ भन्ने मैले अघि भर्खर पढाएको थिएँ। अब ओ सही हो, अगाडि बाटो सानो बाटो भेट्यौँ है, त्यहीँबाट जानुपर्छ जस्तो सानो बाटो। युजली यो पछाडिको जुन फरेस्ट छ खासमा यस्तै यस्तै हो, घाम लागेर चाहिँ हरियै देखाएको छ, तर अलिअलि छाया पऱ्यो भने चाहिँ डार्क डार्क देख्छ। हेरौँ अब यो बाटो जाउँ। हरू चाहिँ माथि उता अर्को बाटोबाट गयो, अनि मैले चाहिँ म्याप डाउनलोड गरेको थिएँ अफलाइन म्याप, त्यो हेर्दाखेरि चाहिँ यहाँभित्रबाट चाहिँ सानो बाटो नै एउटा रहेछ कि, म चाहिँ अहिले त्यही बाटो जाँदैछु। अनि मेरो अगाडि चाहिँ लाइक दुईजना मात्र छन्, एउटा चाहिँ बच्चा बोकेर गइरहेको छन्। अघि ट्रेनमा आउँदाखेरि त म एउटा बिच टाइममा बाहिर हेरेको त क्या राम्रो कि फरेस्ट हुन्छ नि, फरेस्ट देखेर हाई भइरहेको, तर कस्तो राम्रो कि ठाउँ। मैले चाहिँ घाम भएर फुल स्लिभमा चेन्ज गरेँ, त्यो पनि फोल्ड भइरहेछ। ठ्याक्क फेरि हामी त्यही रोडको बाटोमा आइपुग्यौँ। अब यहाँ चाहिँ धेरै साइकल आइरहेछ, पछाडिबाट पनि मेरोमा आइरहेछ एउटा साइकल गुटुटु गर्दै। यहाँको रुखहरू भनेको चाहिँ लिटरली त्यो पाइन ट्रीहरू हुन्छ नि, हाई अल्टिट्युडमा पाउने त्यस्तो त्यस्तो रुखहरू हो। खासमा कोनवाला रुखै के भन्थ्यो यार यसको नाम, पाइन त होइन, अर्कै के थियो, तर पाइन जस्तैवाला रुखहरू पाइने हो यता। अब यहाँबाट चाहिँ धेरै टाढा त छैन जस्तो लाग्यो, म धेरै नै हिँड्यो भने जसलाई बिस्तारै हिँड्दै जाऊँ हिँड्दै जाऊँ। जस म जान लागेको चाहिँ लेक हो, अनि लेक त्यो नजिक पुग्यो भने चाहिँ म अर्को पछाडिबाट फेरि अर्को एउटा आउँदाखेरि लेक देखाएको थियो, त्यो लेक नै जान्छु होला भ्यायो भने। अब त्यो लेक कस्तो छ हेरौँ, ठिकै छ राम्रै छ भने चाहिँ एकछिन बसिन्छ। प्लस मैले खानाको लागि केही पनि ल्याएन कि, हिजो त्यो अलिकति अघि आउँदाखेरि त्यो बकेट किनेको थिएँ, त्यो छ एउटा, अनि प्लस पानी नै छैन, त्यो नि किन्नु छ। त्यस्तो आज वेदर चाहिँ ठिकै छ, त्यस्तो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन, ठिक्क छ। भोलिबाट चाहिँ वेदर फेरि ध्वस्तै छ अरे के, आजको चाहिँ शीतल छ हावा आइरहेको। हामी म जाने लिफ्ट हो अब, जङ्गल, into the jungle, into the jungle.
फरेस्ट चाहिँ यही हो। ठक्क यहाँबाट एउटा वुल्फ आउँछ, यहाँबाट वेयर वुल्फ। ओ टावर रहेछ त्यहाँ, जाने हो। यो ट्री हाउस टावर होइन, हेरौँ है त, मिल्यो भने जाउँला। हेलमेन बेक इन्टर 400 मिटर भनेको चाहिँ अब बाटो चाहिँ 400 मिटर चाहिँ 400 मिटर पछि चाहिँ बाटो सकिन्छ अरे। तर 400 मिटर भनेपछि यति त हो, एकछिन गइदिउँ न। अहिलेको ट्री हाउस मिल्यो भने छिरौँ होइन। यहाँ चाहिँ अलिकति डार्क डार्क छ कि, एक अलिकति अगाडि गइदिउँ, अहिलेको ट्री हाउस मिल्यो भने चढौँ। लास्ट टाइम चाहिँ युएसहाइममा जाँदाखेरि ट्री हाउसमा बसिरहेको थियौँ कि है हामी, अनि डियर आइरहेको कि कुद्दै कुटी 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 गर्दै। त्यो फर्स्ट टाइम होला मैले वाइल्ड एनिमल त्यसरी वाइल्डमा देखेको, मतलब कुनै नेसनल पार्क जू नगइकन। एकछिन त क्या खुसी लागिरहेको थियो। पछि माथि टपमा पुग्दाखेरि त त्यो डियरको उतापट्टि मान्छेहरूले उनी राखेको रहेछ कि, त्यो पालेर पालेर त होइन, त्यो गार्ड गरेर भनौँ न। अन्त हे लागिरहेको। त्यसपछि मेरो ट्री हाउस खोइ। ब्ल्याक फरेस्ट भनेर चाहिँ यही हो है। भित्रबाट हेर्दाखेरि चाहिँ यस्तो हुन्छ। जस राति चाहिँ खतरा डरलाग्दो देख्दो रहेछ है ब्ल्याक फरेस्ट। यो लाइटिङले गर्दा खतोस्तै देखेन, नत्र यस्तो उज्यालो चाहिँ आएको छैन कि। कसरी मिलाउनु मिल्छ यो लाइटनिङ? यो हाम्रो ब्ल्याक फरेस्ट। म जाने भनेको यो बाटो, तर यो सकिन्छ एकैछिनमा अरे, नजाउँ होला, हाम्रो रुटै जाउँ यही बाटो। 4.5 किलोमिटर, let's go. So मैले चाहिँ के रियलाइज गरेँ, म एकदम बिस्तारै हिँडिरहेको रहेछ क्या। अघि एउटा बुढी आमै त होइन, जे होस् अलिक एज ठुलो भएको आउनु होइन, अनि खुइँ खुइँ फटाफट हिँडेर जानुभयो क्या। म चाहिँ अनि हेरे हेरे भइरहेको क्या, कस्तो बिस्तारै हिँडिरहेको रहेछु भनेर। प्लस मेरो जुत्ता चाहिँ यो मात्र भएन, स्पोर्ट्स सु, सबले चाहिँ हाइकिङ सु लगाएर आइरहेको रहेछ कि। अब मैले चाहिँ के सोचेँ भने जब एक दिनमै फर्किने हो, कति नै हुन्छ र बाटो एटलिस्ट राम्रै हुन्छ भनेर स्पोर्ट्स सु मात्र लगाएर आएको। तर गाह्रो चाहिँ भएको छैन, तर कस्तो केही तर केही नै होइन। जस स्पोर्ट्स सु लगाएर पनि हुन त हुन्छ, हाइकिङ सु नै चाहिन्छ भन्ने चाहिँ छैन। जस्तै अस्ति हामी उता हाइलब्रोनर भेग हिमाल चढ्न जाँदा चाहिँ चाहिन्थ्यो, त्यहाँ चाहिँ स्पोर्ट्स सु भयो भने चाहिँ मजाले लड्थ्यो। अनि त्यहाँ चाहिँ हाइकिङ सु भएर चाहिँ धेरै नै सजिलो भएको थियो कि। अनि यसमा त चाहिँदैन, रोडमा हिँडिरहेको छ हामी। लिटरली रोड त होइन, अलिकति यो कच्ची बाटो। म यो पाराले हिँड्यो भने त कहिले पुग्ने कहिले पुग्ने। 4.5 किलोमिटर कति बाँकी थियो अझै। अब छिटो छिटो लेक जाउँ भनेको, खै के हो के हो।